नमस्ते, सम्पूर्णमा हार्दिक स्वागत छ। सधैँझैँ सामान्य ज्ञान सम्बन्धी ज्ञानमूलक सामग्रीहरू लिएर उपस्थित हुने क्रममा आज हामी लोकसेवा शिक्षक सेवा आयोगमा आवश्यक पर्ने समसामयिक ज्ञान बैशाख महिना 2082 गोरखापत्र दैनिकमा प्रकाशित केही सामग्रीहरू लिएर उपस्थित भएको छु। 60 भन्दा बढी प्रश्न उत्तर रहेका छन् र यसमा हामीले तपाईहरूलाई बैशाख महिनामा घटेका घटना र समसामयिक विषयवस्तुलाई लिएर आउने गरेका छौँ। कृपया हाम्रो युटुब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल घन्टीलाई दबाई नोटिफिकेसनमा क्लिक गर्नुहोला र हाम्रो फेसबुक पेज मिसन टु जीकेलाई पनि फलो गरिदिनु होला। कृपया हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। आजको लागि प्रश्नहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, फोर्ब्सद्वारा सन् 2025 मा प्रकाशित विश्वका अरबपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन्? यस प्रश्नको सही जवाब एलन मस्क। फोर्ब्स पत्रिकाका अनुसार विश्वभर 3028 जना अरबपति रहेका छन्। प्रश्न नम्बर 2, बासु शशी साहित्य सम्मान 2081बाट सम्मानित हुने स्रष्टा कुन हुन्? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ, नाटककार मानबहादुर मुखिया, कवि विमल वैद्य र सन्ध्या पहाडी। यसैगरी प्रश्न नम्बर 3, नेपालमा दोस्रो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले आयोजना गरियो? नेपालमा दोस्रो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले आयोजना गरियो? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ, विक्रम सम्वत 2081 चैत्र 14 देखि 16 सम्म। यसैगरी प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, लन्डन स्थित स्पेलथोन सिमरिक अवार्ड ट्रस्टले स्पेलथोन सिमरिक अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो? लन्डन स्थित स्पेलथोन सिमरिक अवार्ड ट्रस्टले स्पेलथोन सिमरिक अवार्ड 2025 कसलाई सम्मानित गर्यो? यस प्रश्नको सही जवाब रहेको छ पत्रकार चिरन शर्मा। प्रश्न नम्बर 5, कोशी प्रदेश पर्यटन वर्ष 2082 कहिले घोषणा गरियो? 2081 चैत्र 27 गते। प्रश्न नम्बर 6, पद्मश्री साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? पद्मश्री साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? प्राध्यापक कृष्ण गौतम, उपन्यास अद्वैत्य। यसैगरी प्रश्न नम्बर 7, लेखा व्यवसायीको चौथो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? लेखा व्यवसायीको चौथो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ, विक्रम सम्वत 2081 चैत्र 26 देखि 27। प्रश्न नम्बर 8, कानुन व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनको अध्यक्ष को निर्वाचित भएका छन्? यसको सही जवाब रहेको छ प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र। प्रश्न नम्बर 9, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङ्समा शून्यमा आउट नहुने रेकर्ड आफ्नो नाममा लेखाउँदै कीर्तिमान कायम गर्न सफल नेपाली क्रिकेटर को हुन्? यसको सही जवाब रहेको छ दिपेन्द्र सिंह ऐरी। यसैगरी प्रश्न नम्बर 10, नगरकोट क्षेत्रको सांस्कृतिक, प्राकृतिक एवं इतिहासलाई प्रवर्धन गर्ने उद्देश्यका साथ नगरकोट भ्रमण 2082 को सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2082 वैशाख 1 गतेदेखि। प्रश्न नम्बर 11, नेपाल सरकारले याक दिवसका रूपमा मनाउन तय गरेको दिन कुन हो र कहिलेदेखि मनाउन थालियो? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ, वैशाख 7 गते विक्रम सम्वत 82 देखि मनाउन थालियो। यसै गरी प्रश्न नम्बर 12, विश्व स्वास्थ्य संगठन WHO का सदस्य मुलुकबीच भविष्यका महामारीको सामना गर्ने सम्झौता कहिले सम्झौता भएको हो? सन् 2025 अप्रिल 16मा। यसैगरी प्रश्न नम्बर 13, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको आयोजनामा राष्ट्रिय मूर्तिकला सम्मेलन कहिले सम्पन्न भएको हो? यसको सही जवाब रहेको छ विक्रम सम्वत 2082 वैशाख 5 देखि 6 काठमाडौँ सम्मेलनले 15 बुँदे घोषणापत्र जारी गरेको छ। यसैगरी प्रश्न नम्बर 14, कोशी प्रदेश सरकारद्वारा पहिलो पटक लगानीको सम्मेलन आयोजना कहिले गरिने भएको छ? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ विक्रम सम्वत 2082 वैशाख 18 र 19 गते भएको थियो। यसैगरी प्रश्न नम्बर 15, नेपालमा हाल 2082 वैशाखसम्म चरा प्रजातिको सङ्ख्या कति रहेको छ? 899 प्रजाति चरा रहेका छन्। यसैगरी प्रश्न number 16, Old Economy from Young Global Leader 2025 छनौट हुन सफल व्यक्तित्व को हुन्? यस प्रश्नको सही जवाब रहेको छ काठमाडौँ महानगरपालिकाकी उपमेयर सङ्गीता डुङ्गोल। प्रश्न नम्बर 17, नेपालमा सन् 2025 सम्म कुपोषणको दर कति प्रतिशत झार्ने लक्ष्य रहेको छ? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ 24% सन् 2030 सम्म 14%मा झार्ने लक्ष्य रहेको छ। प्रश्न नम्बर 18, विश्व पृथ्वी दिवस कहिले मनाइन्छ? अप्रिल 22, विश्व अप्रिल 22मा विश्व पृथ्वी दिवस मनाइन्छ। सन् 2025 को नारा our power our planet अर्थात् हाम्रो शक्ति हाम्रो प्लानेट भन्ने रहेको छ। यसैगरी प्रश्न नम्बर 19, मिसेस डिमा नेपाल 2025 को ताज चुम्न सफल युवती को हुन्? मिसेस डिभा नेपाल 2025 को ताज चुम्न सफल युवती को हुन्? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ सङ्गीता अधिकारी, सिनामङ्गल, काठमाडौँ। प्रश्न नम्बर 20, रोमन क्याथोलिक चर्चको नेतृत्व गर्ने पहिलो ल्याटिन अमेरिकी जोइस्ट पोप फ्रान्सिसको निधन कहिले भएको हो? पोप फ्रान्सिसको निधन कहिले भएको हो? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ सन् 2025 अप्रिल 21, 88 वर्षको उमेरमा पोप फ्रान्सिसको नाम जर्ज मारियो बर्गोग्लियो हो। यसैगरी प्रश्न नम्बर 21, नेपाल सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्चस्तरीय सुशासन आयोग गठन गर्ने निर्णय कहिले गर्यो? नेपाल सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्चस्तरीय सुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको हो? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ विक्रम सम्वत 2082 वैशाख 8 गते। यसैगरी प्रश्न नम्बर 22 यस प्रकार रहेको छ, भारतले शक्तिशाली लेजर हतियारको सफल परीक्षण कहिले गर्यो? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ सन् 2025 अप्रिल 20। प्रश्न नम्बर 23, अन्तर्राष्ट्रिय मुद्रा कोष IMF र आर्थिक विश्लेषण सम्बन्धी अमेरिकी ब्युरो BI का अनुसार अमेरिकी राज्य क्यालिफोर्निया आर्थिक शक्तिमा कतिौँ स्थानमा रहन सफल भएको छ? यसको सही जवाब यस प्रकार रहेको छ चौथो स्थानमा। प्रश्न नम्बर 24, नेपालमा हुने तेस्रो नेपाल सुपर लिग NSL 2025 को उपाधि कसले जित्यो? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ ललितपुर सिटी AFC, उपविजेता पोखरा थन्डर्स। यसैगरी प्रश्न नम्बर 25, सन् 2025मा विश्वकै ठुलो धार्मिक मेला प्रयागराज कुम्भ मेला कुन नदीको सङ्गममा आयोजना भएको थियो? सन् 2025मा विश्वकै ठुलो धार्मिक मेला प्रयागराज महाकुम्भ मेला कुन कुन नदीको सङ्गममा आयोजना भएको थियो? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ गङ्गा, जमुना र सरस्वती। प्रश्न नम्बर 26, विश्व ब्याङ्कद्वारा सन् 2025 अप्रिलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ, 5.8%। सन् 2026मा भने सो वृद्धि दर 6.1% पुग्ने अनुमान रहेको छ। प्रश्न नम्बर 27, नागरिक दैनिकको प्रकाशन संस्था नेपाल रिपब्लिक मिडियाले यस वर्षको नागरिक नायक 2082 उपाधिबाट कसलाई सम्मानित गर्यो? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ, नन्दा देवी कुँवर संरक्षणकर्मी, घनश्याम पाठक प्राध्यापन र पूजा महतो क्रिकेटर। यसैगरी प्रश्न नम्बर 28। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ, सन् 2025 को American College of Physician ACP अन्तर्गत प्रतिष्ठित अलोसर कप उपाधि जित्ने सफल महिला चिकित्सक को हुन्? उपाधि जित्न सफल महिला चिकित्सक को हुन्? डाक्टर रिया बोहरा। प्रश्न नम्बर 29, भारत र पाकिस्तान बीच सन् 1960मा भएको जलसन्धि भारतद्वारा निलम्बन गर्ने निर्णय कहिले भएको हो? भारत र पाकिस्तान बीच सन् 1960मा भएको जलसन्धि भारतद्वारा निलम्बन गर्ने निर्णय कहिले भएको हो? सन् 2025 अप्रेल 23मा। यसैगरी प्रश्न नम्बर 30, नाई एकाडेमी अस्ट्रेलिया शाखाद्वारा साहित्यतर्फको नाई पारिजात अवार्ड 2025 कसलाई प्रदान गरियो? साहित्यकार रामप्रसाद कोइराला। प्रश्न नम्बर 31। प्रश्न नम्बर 31 यस प्रकार रहेको छ, नेपाल भारत बीच 400 केबी क्षमताका दुई अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी स्थापना सम्बन्धी सम्झौता कहिले भएको हो? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ, विक्रम सम्वत 2082 वैशाख 9 गते। प्रश्न नम्बर 32, राष्ट्रिय फोटो पत्रकार मञ्च नेपालले फोटो पत्रकारिता अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो? राष्ट्रिय फोटो पत्रकार मञ्च नेपालले फोटो पत्रकारिता अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ, मनोज साई र कविता थापा, गोरखापत्र। प्रश्न नम्बर 33, सुनसरीको तरहवामा 2082 वैशाखमा सम्पन्न राष्ट्रिय कविता प्रतियोगितामा प्रथम हुन सफल कवि को हुन्? सुनसरीको तरहामा 2082 वैशाखमा सम्पन्न राष्ट्रिय कविता प्रतियोगितामा प्रथम हुन सफल कवि को हुन्? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ, अविनाश भट्टराई, कविता झ्यालको सौन्दर्य शास्त्र। प्रश्न नम्बर 34। प्रश्न नम्बर 34 यस प्रकार रहेको छ, नेपाली समुदायको सौन्दर्यता तथा प्रतिभा प्रदर्शन गर्ने उद्देश्यले आयोजित मिस नेपाल क्यानाडा 2025 को उपाधि जित्ने युवती को हुन्? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ, अनु सुवेदी। प्रश्न नम्बर 35, छिन्नलता गीत पुरस्कार गोटीले 2081 सालको छिन्नलता गीत पुरस्कार कसलाई प्रदान गर्यो? प्रश्नको सही जवाब यस प्रकार रहेको छ, गीत रचनातर्फ राजेन्द्र रिजाल। यसैगरी प्रश्न नम्बर 36, वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले 2082 सालको प्रतिष्ठित वसुन्धरा श्री पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गर्यो? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ, कवि तुलसी दिवस। प्रश्न नम्बर 37, शिलापत्र वर्ष व्यक्ति 2081 बन्न सफल जनप्रतिनिधि को हुन्? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ, रेणु दाहाल, भरतपुर महानगरपालिका। प्रश्न नम्बर 38, पूर्व प्रहरी महानिरीक्षक दुर्लभ कुमार थापाको निधन कहिले भएको हो? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ, क्रमशः 2082 वैशाख 10 गते। प्रश्न नम्बर 39, सन् 2025 अप्रिलमा Asian Forum of Parliaments on Population and डेभलपमेन्टको युवा समिति अध्यक्षमा निर्वाचित हुन सफल व्यक्ति को हुन्? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ, योगेश गौचन ढकाली, प्रतिनिधि सभा सांसद। यसैगरी प्रश्न नम्बर 40 यस प्रकार रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाल सरकारको आब 2082-83 को निधि तथा कार्यक्रम सङ्घीय संसदमा कहिले प्रस्तुत गरिएको हो? यस प्रश्नको सही जवाब प्रकार रहेको छ 2082 वैशाख 19 गते निधि तथा कार्यक्रम प्रस्तुत गरिएको छ। प्रश्न नम्बर 42, भोइस अफ नेपाल सिजन 6 को उपाधि जित्ने प्रतिभा को हुन्? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ धादिङका पुर्सेस पाण्डे। यसैगरी प्रश्न नम्बर 42, विश्वमै लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति को हुन्? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ मालदिप्सका राष्ट्रपति मोहम्मद मैजुज हुन्। उनले 14 घण्टा 54 मिनटसम्म पत्रकार सम्मेलन चलाएर रेकर्ड कायम गरेका हुन्। प्रश्न नम्बर 43, विक्रम सम्वत 2082 वैशाख 15 गतेको मन्त्री परिषदको बैठकले कतिवटा सार्वजनिक प्रतिष्ठान सरकारी लगानीको व्यवस्थापनका लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ? यस प्रश्नको सही जवाब रहेको छ 7वटा। प्रश्न नम्बर 44, काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट्र्याकको निर्माण कार्य कहिलेसम्म सम्पन्न गर्ने लक्ष्य रहेको छ? काठमाडौँ तराई मधेस द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक निर्माण कार्य कहिलेसम्म सम्पन्न गर्ने लक्ष्य रहेको छ? 2083सम्म। प्रश्न नम्बर 45, नेपाल प्रहरीमा पहिलो पटक स्टाफ कलेज कोर्सको सुरुवात कहिलेबाट भएको हो? 2082 वैशाखबाट। प्रश्न नम्बर 46, प्रश्न नम्बर 46 यस प्रकार रहेको छ। राष्ट्रिय लेखक पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? आख्यानकार ध्रुवचन्द्र गौतम, विक्रम सम्वत 2082 वैशाख। प्रश्न नम्बर 47, राउटे समुदायका मुख्य सूर्यनारायण शाहीको निधन कहिले भएको हो? 2082 वैशाख 15 गते। प्रश्न नम्बर 48, संयुक्त राज्य अमेरिका र युक्रेन बीच खनिज सम्झौतामा हस्ताक्षर कहिले भयो? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ सन् 2025 अप्रेल 30 तारिकमा। यसैगरी प्रश्न नम्बर 49 यस प्रकार रहेको छ। राष्ट्रिय सूचना प्रविधि पुरस्कार 2082 कसलाई प्रदान गरियो? मावोरियन सिस्टम्स 2082 वैशाखमा। प्रश्न नम्बर 50, 2081 को उत्तम शान्ति पुरस्कार कसलाई प्रदान गरियो? जीवा लामिछाने, कीर्ति अदत अन्टार्कटिका। प्रश्न नम्बर 51, देशकै उत्कृष्ट घोषित हुन सफल होमस्टे गाउँको नाम कुन हो? भदा कैलाली, विक्रम 2082 वैशाख। प्रश्न नम्बर 52, वर्ल्ड इको आउटलुकको प्रतिवेदन 2025 मे अनुसार भारत विश्वको कतिौँ अर्थतन्त्र बनेको देश छ? यसको सही जवाब हो चौथो। प्रश्न नम्बर 53, नेपाल सरकार र आन्दोलनरत शिक्षकबीच 9 बुँदे सहमति कहिले भएको हो? विक्रम सम्वत 2082 वैशाख 17 गते। प्रश्न नम्बर 54, सरकारद्वारा चेक बाउन्स सम्बन्धी कसुर प्रहरीले मात्र अनुसन्धान गरेर मुद्दा प्रक्रिया अघि बढाउने सम्बन्धी कानुन व्यवस्था कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2082 वैशाख 24 गतेदेखि। त्यसै गरी प्रश्न नम्बर 56, दशौं संस्करणको नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला 2025 कहिले सम्पन्न भएको हो? 2082 वैशाख 25 देखि 29। प्रश्न नम्बर 56, विक्रम सम्वत 2082 वैशाखमा सम्पूर्ण हेटौडा महिला गोल्ड कप उपाधि कसले जित्यो? एपिएफ क्लब, उपविजेता नेपाल पुलिस क्लब। यसै गरी प्रश्न नम्बर 57, वामपन्थी नेता पूर्व मन्त्री एवं साहित्यकार प्रदीप नेपालको निधन कहिले भयो? विक्रम सम्वत 2082 वैशाख 23 गते। यसै गरी प्रश्न नम्बर 58, जर्मनीको चान्सलरमा को निर्वाचित भएका छन्? फ्रिड्रिख मेर्ज सन् 2025 मेमा। यसै गरी प्रश्न नम्बर 59, नाट्यरत्न 2082बाट सम्मानित हुने व्यक्ति को को हुनुहुन्छ? हेमराज भूषाल, कमल गाउँले, दिल्ली नारायण पाण्डे, नारायण योगी, शान्तराम गिरी, प्राध्यापक डाक्टर रामचन्द्र पोखरेल, दिल साहानी, उपेन्द्र जीसी, भावना खनाल, डाक्टर नारायण प्रसाद पन्थ र पुष्कर रेग्मी अथक। त्यसैगरी प्रश्न नम्बर 60, सरकारले यस वर्षको राष्ट्रिय पत्रकारिता पुरस्कार 2081बाट कसलाई सम्मानित गर्यो? सागर पण्डित, सम्पादक, नेपाल समाचार पत्र। यसै गरी प्रश्न नम्बर 61, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स हेल्थ रिसर्च अवार्ड 2025बाट सम्मानित हुने चिकित्सक को हुन्? डाक्टर रामहरि चपाई, बाल रोग विशेषज्ञ, कान्ति बाल अस्पताल। प्रश्न नम्बर 63, पहलगाम घटनालाई लिई एक अर्का विरुद्ध हमलामा उत्री भारत र पाकिस्तानबीच युद्धविराम सहमति कहिले भएको हो? सन् 2025 मे 1मा। प्रश्न नम्बर 63, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रम सम्वत 2082 वैशाख 17मा सार्वजनिक वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क 2081-82 अनुसार मुलुकको कुल गृहस्थ उत्पादन अर्थतन्त्रको आकार कति रहेको अनुमान छ? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ, रु 61 खर्ब 7 अर्ब रहेको छ। प्रश्न नम्बर 64, कतारद्वारा प्रदान गरिने प्रतिष्ठित कतार CSR award 2025 प्राप्त गर्न सफल कम्पनी कुन हो? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ, क्युएसिटी ट्रेनिङ एन्ड कन्सल्टेन्सी महोत्तरीको एस्मिन नाचको सो कम्पनी उक्त अवार्डबाट सम्मानित भएको थियो। प्रश्न नम्बर 65, हाल देशका कति स्थानीय तहमा ब्याङ्किङ पहुँच पुगेको छ? 753वटै स्थानीय तहमा ब्याङ्किङ पहुँच पुगेको छ। नेपाल सरकारले अब 2081-82 को बजेटमा यही वर्ष साइपाल गाउँपालिकामा ब्याङ्क शाखा पुर्याउने घोषणा गरेको थियो। प्रश्न नम्बर 66, विक्रम सम्वत 2081 चैत्र 20 गतेदेखि सुरु भएको शिक्षक आन्दोलन चैत वैशाखको प्रचण्ड गर्मी झेल्दै कति दिनमा सकिएको थियो? 29औं दिनमा सकिएको थियो, जसमा 9 बजे सहमति कायम भई रोकिएको छ। हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस् र भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोस् र हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण श्रोता र विद्यार्थीहरूमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। कृपया अन्तिममा फेरि पनि हाम्रो युटुब च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल घन्टीलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोस्, किनकि तपाईहरुलाई नयाँ नयाँ भिडियो हेर्न सन्देश मिल्दछ। र सँगै रहेको हाम्रो फेसबुक पेज मिसन टु जीकेलाई पनि फलो गर्नुहोस्। हवस् त, धन्यवाद, शुभ सन्ध्या।